38 वर्षको उमेरमा दुनियाँभरिको लिगहरूमा सक्सेसको झन्डा गाडेर एउटा प्रोजेक्टमा निस्किन्छ क्रिस्टियानो रोनाल्डो। प्रोजेक्ट के भन्दाखेरि साउदी अरेबियाको गभर्मेन्टले चाहन्छ कि साउदी अरेबियामा पनि फुटबलको कल्चर डेभलप होस्, साउदी अरेबियाको लिग, साउदी अरेबियाको फुटबल पनि पपुलर होस्, दुनियाँभरिको मान्छेहरूलाई थाहा होस् कि साउदी अरेबियामा पनि फुटबल खेलिन्छ र राम्रो फुटबल खेलिन्छ भनेर। र त्यसको लागि साउदी अरेबियाको गभर्मेन्टले चुज गर्छ एउटा च्याम्पियनलाई। त्यसको लागि साउदी अरेबियाको गभर्मेन्टले अरबौँमा पैसा इन्भेस्ट गर्छ क्रिस्टियानो रोनाल्डो माथि। रिजल्ट के भयो त भन्दाखेरि आज साउदी अरेबियाको लिगलाई नचिन्ने कुनै पनि फुटबल फ्यान्स छैन। आज अल नासरलाई नचिन्ने कुनै पनि फुटबल फ्यान्स छैन। आज साउदी लिगको बारेमा नलेख्ने कुनै पनि न्युज पेपर छैन। साउदी अरेबिया र अल नासरको चर्चा नगर्ने कुनै पनि न्युज च्यानलै छैन। यो सबै पोसिबल भयो कसरी भन्दाखेरि आइकनिक प्लेयर क्रिस्टियानो रोनाल्डोको कारणले गरेर।